नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। सरकारले विखण्डनकारीलाई काखमा राखेर राष्ट्रवादको कुरा गरेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति देउबाको टिप्पणी। शान्ति सुरक्षाको विषयमा ओली सरकार असफल भएको दावी। देशमा सुशासन कायम गर्न नसक्दा जनतामा नैराश्यता बढ्दै गएको रक्षामन्त्री पोखरेलको भनाई। सरकारको कामले गति लिन नसकेको स्वीकार। र अन्डर 19 विश्वकप छनौट खेल अन्तर्गतै एसिया छनौटको खेलमा नेपालको विजयी सुरुवात। अब नाइस न्युज अपडेट विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले विखण्डनकारीलाई काखमा राखेर सरकारले राष्ट्रवादको कुरा गरिरहेको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा सत्ता बाहिरका दल समर्थित 11 विद्यार्थी संगठनले आयोजना गरेको समसामयिक राजनैतिक र विद्यार्थी आन्दोलन विषय गोष्ठीमा बोल्दै देउबाले सरकारले वर्ष दिनमा एउटा पनि काम गर्न नसकेको आरोप समेत लगाउनुभयो। देश टुक्राउने विषयमा जनमत संग्रह हुनै नसक्ने भन्दै देउबाले सीके राउतसँग भएको सहमति सरकारले स्पष्ट पार्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले शान्ति सुरक्षाको विषयमा सरकार असफल भएको दावी समेत गर्नुभयो। एक जिल्लाबाट अर्को जिल्लामा कुखुरा लैजाँदा पनि कर लगाएको भन्दै उहाँले सरकारप्रति कटाक्ष गर्नुभयो। त्यस्तै देउबाले नेत्र विक्रमचन्द विप्लव नेतृत्वको हत्या हिंसा छाड्नुपर्ने र सरकारले पनि वार्ताको पहल गर्नुपर्ने जिकिर गर्नुभयो। देउबाले संवैधानिक परिषदमा जान नभ्याउँदा जबरजस्ती हस्तक्षेप भएको दावी गर्नुभयो। उहाँले अब आन्दोलनमा पार्टीको साथ रहनेसम्म उद्घोष समेत गर्नुभयो।
काभ्रेमा त्यहाँ कुखुरा पनि एक जिल्लामा अर्को लागि कुखुरा पनि कर दिँदैछ। त्यसकारण यो केपी शर्मा ओलीभन्दा पनि कर प्रसाद ओली परिणाम छ। र शान्ति सुरक्षा छँदै छैन, शान्ति सुरक्षा नै छैन। विप्लवको सम्बन्धमा हाम्रो पार्टीको धारणा छ, उसले हत्या छोड्नुपर्छ, सरकारले वार्तामा ल्याउनुपर्छ भनेर। मैले चिठी लेखेँ, ओलीजी म आज आउन सक्दिनँ, मेरो यस्तो कार्यक्रम पऱ्यो भनेर। त्यो विपक्षी दलको नेता राखिएकै कारण के हो भनेदेखिलाई यो उसमा चाहिँ संवैधानिक परिषदमा एक दिन आउनुहोस् भनेर राखिएको हो नि, चेक एन्ड ब्यालेन्स राखिएको हो। त्यसले चाहिँ निर्णय गर्ने, त्यस कारण त्यसमा असहिष्णु बढी भइसकेको छ मुलुक चाहिँ। यसरी कहीँ चल्छ। त्यस अब सेना प्रचार गर्ने, प्रधानमन्त्री प्रचार गर्ने सेना यो कहीँ हुन्छ? सेना कसैको नोकर हो? कसै हुँदैन सेना चल्छ। राष्ट्रको सेना हो, राष्ट्रको सेनालाई कसैको हुकुममा चल्छ? सुरक्षा राख्यो, परिषद राख्यो कारण के हो? सुरक्षा परिषदमा सल्लाह छलफल हुन्छ, कहाँ के समस्या आएको छ, सेना प्रचार गर्ने बेला भएको छ कि छैन, पुलिसले नसक्ने अवस्था आइसकेको छैन, त्यसै सेना प्रचार गर्ने हो। पुलिसले पनि नसक्ने अवस्था मात्रै सेना प्रचार हुन्छ, त्यो पनि सुरक्षा परिषदको सिफारिस। अब प्रधानमन्त्री सेना गर्ने भन्छ। यी सब यस्तो किसिमको गर्नु भइरहेको छ, जहाँ पनि हस्तक्षेप हस्तक्षेप हस्तक्षेप।
त्यस्तै नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीका अध्यक्ष मोहन वैद्य किरणले मुलुकको स्थिति धेरै गम्भीर रहेको बताउनुभयो। मुलुक जटिलतातिर गएको भन्दै उहाँले संविधान बने पनि धोकेबाजहरूले धेरैलाई धोका दिएको आरोप लगाउनुभयो। त्यस्तै राष्ट्रिय जनता पार्टीका नेता राजेन्द्र महतोले हजारौं सीके राउत जन्माउने धन्दामा सरकार लागेको आरोप लगाउनुभयो। उहाँले मुलुकको भविष्य विद्यार्थीहरू नै भएको बताउँदै यसलाई आन्दोलनको टेलर रहेको बताउनुभयो।
नेकपा फरक के हो भने विप्लवजीको नेकपा मात्रै, उहाँहरूको डबल नेकपा, एउटा नेकपाले मात्रै पुगेन उहाँहरूलाई, ठुलो भागलाई डबल नेकपा भने उहाँहरू कुरा बुझ्नु, डबल नेकपा नाम छ। अनि के हो त यो भन्नुहोस् त? संविधानमा व्यवस्था छैन, प्रयोजन लगाउने खालको व्यवस्था। त्यो अत्यन्तै गलत खालको क्रियाकलाप हो र हाम्रो पार्टीले बारेमा भन्ने पनि आइरहेका छ चिज के हो भन्नुहुन्छ भने त्यसरी समस्याको हल हुँदैन।
देश तोडिरहेको थियो र सीके राउत विखण्डनवादी, अनि उसले बोलाएर दोस्ती गर्यो अनि आफ्नो दूत बनाएर मधेसमा पठाइदियो। अनि भयो त, अब खतम, विखण्डनको कुरा खतम। अरे हजारौँ सीके राउत पैदा भइहाल्छ नि। यस्तो धन्दा नगर्नुहोस् न।
कार्यक्रममा कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले केपी शर्मा ओली नेतृत्वको सरकारले कुरा गर्ने काम नगर्ने आरोप लगाउनुभयो। उहाँले संस्थागत भ्रष्टाचार बढेको र काण्डै काण्ड मचाएको उल्लेख गर्दै यादवलाई सरकार छोड्न आह्वान गर्नुभयो। उपप्रधान एवं रक्षामन्त्री ईश्वर पोखरेलले कानूनको अभाव हुँदा सुशासन कायम गर्न नसकेको बताउनु भएको छ।
शुक्रबार काठमाडौँ स्थित टंगाल माध्यमिक विद्यालयको 56औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै रक्षामन्त्री पोखरेलले सुशासन कायम गर्न नसक्दा जनतामा नैराश्यता बढ्दै गएको बताउनुभयो। सरकारको एक वर्ष कानुन निर्माणमा व्यतीत भएको भन्दै उहाँले अझै कतिपय कानुन निर्माण गर्न बाँकी रहँदा सरकारको कामले गति लिन नसकेको स्वीकार गर्नुभयो। केन्द्र, प्रदेश र स्थानीय सरकार बीच समन्वयको अभाव हुँदा विकासका कामले गति लिन नसकेकाले अब सरकारले गति लिन समेत उहाँले बताउनुभयो। अर्को एक प्रसङ्गमा रक्षामन्त्री पोखरेलले नेकपा शीर्ष नेतृत्वमा पार्टी एकताका विषयमा छलफल भइरहेको भन्दै चाँडै पार्टी एकता टुङ्गिने जानकारी दिनुभयो। मन्त्री पोखरेलले नेपालको शिक्षा प्रणाली व्यवहारिक नभएकाले परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो।
अहिले हामीले यो सरकार परिवर्तनको कुरा मात्रै बुझिरहेका छौँ, तर यो त प्रणालीको परिवर्तन हो, सिस्टमको परिवर्तन हो। यो सिस्टमको परिवर्तनको राजनीतिक घोषणा हामी कहिले गर्यौँ भन्दा 2062-63 सालमा प्रणाली परिवर्तनको राजनीतिक घोषणा गर्यौँ। हामीले 2072 साल असोज 3 गते संवैधानिक घोषणा गर्यौँ, प्रणाली परिवर्तन भयो भनेर घोषणा गर्यौँ। एउटा सरकार थियो, अब 3 तहका 753वटा सरकार बन्ने घोषणा गर्यौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, राजनीतिक र संवैधानिक घोषणा गरेर प्रणाली परिवर्तन भएको उद्घोष त गर्यौँ, तर त्यस अनुरूप कानुन र संरचनाहरू निर्माण भइसकेका छैनन्। यही कानुन र संरचनाहरू निर्माण हुन नसकेका कारणले हामीले राजनीतिक र संवैधानिक ढङ्गले व्यक्त गरेका प्रतिबद्धताहरू पनि कार्यान्वयन हुन सकेका छैनन्। त्यसो भए यो कहिलेसम्म हुन्छ? म यहाँहरूलाई बताउँछु। यो अधिवेशनमा हामीले आवश्यक कानुनहरू निर्माण गर्यौँ। अब यही कानुनको आधारमा संरचनाहरू निर्माण गर्छौँ र यही कानुन र संरचनाको आधारमा अब हामी जनतालाई सेवा दिने यस्तो खालको कुराको प्रारम्भ गर्छौँ। यो एक वर्ष भनेको जग निर्माण गर्ने कुरामा हाम्रो बित्यो। जग निर्माण भनेको कानुन निर्माण, संरचना निर्माण। हामीले बदलिएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधारमा अब सम्पूर्ण चिजलाई अगाडि बढाउने कुरामा हामीले यो चिजलाई एउटा जग बनाउने काम भनेका छौँ। यही जगमा उभिएर हामीले बनाउँछौँ भनेको सुन्दर महल हामीले व्यक्त गरेको प्रतिबद्धताको आधारमा अब हामी आउने दिनमा अगाडि बढ्छौँ। यो चिज पनि म तपाईँहरूलाई भन्न चाहन्छु।
कार्यक्रममा विद्यालयका प्रधानाध्यापक राजेन्द्र अधिकारीले विद्यालयले शिक्षा क्षेत्रमा पुर्याएको योगदानको चर्चा गर्दै विद्यालयले गुणस्तरीय शिक्षा प्रदान गरिरहेको बताउनुभयो। कार्यक्रममा मन्त्री पोखरेलले उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई सम्मान गर्नुभएको थियो।
बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले हालसम्म 3197 उजुरी दर्ता भएको जनाएको छ।
वर्तमान पदाधिकारीको कार्यकाल समाप्त हुनु अघि बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै आयोगले उजुरीमध्ये 3212 जना बेपत्ता भएको निवेदन परेको समेत जनाएको छ। आयोगले 64 जिल्लामा अनुसन्धान गरे पनि 11 जिल्लामा अनुसन्धानको काम सुरु नै गर्न सकेको छैन। आयोगका अनुसार विस्तृत छानबिन गरिएको उजुरी 2169 रहेको छ भने विस्तृत छानबिन गर्न बाँकी उजुरी 349 रहेको छ। त्यस्तै छानबिनको क्रममा 23 बेपत्ता व्यक्ति भेटिएको आयोगले जनाएको छ। त्यस्तै 161 जना उजुरीकर्ता सम्पर्कविहीन भएका छन् भने अनुसन्धान अधिकारीबाट आयोगमा 2008 प्रतिवेदन पेश भएका छन्। पत्रकार सम्मेलनमा बेपत्ता सम्बन्धी आयोगको अध्यक्षमा लोकेन्द्र मल्लिकले आयोगले आफ्नो काम सम्पन्न गर्न असफल भएको बताउनुभयो। उहाँले यस अवधिमा मापदण्ड बनाउने काम गरेको र 64 जिल्लामा परिपूर्णको काम मात्र गर्न बाँकी रहेको जानकारी दिनुभयो।
वास्तवमा भन्ने हो भने हामी पूर्ण रूपमा असफलै भयौँ र तेस्रो चरणको काम हाम्रो के हो भने परिपूरण सम्बन्धमा सरकारलाई सिफारिस गर्ने सल्लाह सुझावहरू चाहिँ लियौँ। त्यसको आधारमा ती पीडितहरूलाई कस्ता किसिमका परिपूरणहरू दिनुपर्ने हुन्छ, त्यो सम्बन्धमा एउटा निश्चित मापदण्ड हामीले तयार गऱ्यौँ र त्यसलाई आयोगबाट चाहिँ पास गऱ्यौँ। अब 64 जिल्लामा जति अनुसन्धान भइसकेका छन् त्यसमा काम के बाँकी थियो भने यो पीडितहरूबाट चाहिँ उनीहरूको के चाहना हो त्यसको हामीले एउटा फारम पनि भराएका थियौँ। उनको चाहना के हो, कानुन बमोजिम पाउने के हो, हामीले के देख्यौँ, यी सबै भिडाएर प्रत्येक फाइलमा परिपूरणको सिफारिस गर्ने काम मात्रै 64 जिल्लामा बाँकी छ, अरू कुनै काम चाहिँ बाँकी चाहिँ छैन। यसको साथसाथै पहिचान भएका पीडितहरूलाई चाहिँ परिचय पत्र वितरण गर्ने हो, त्यो सम्बन्धमा पनि हामीले ढाँचा तयार गरेर राखेका छौँ, भरेर दिनुपर्ने बाँकी छ। अब चौथो चरणको काम हाम्रो के थियो भने यो सशस्त्र द्वन्द्व नेपालमा के कारणले भयो र भविष्यमा यसलाई नदोहोरिनको लागि के के उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ, यो सम्बन्धमा पनि हाम्रो एउटा कमिटी गठन भयो।
संशोधित ऐनअनुसार आयोगका वर्तमान पदाधिकारीहरूको कार्यकाल चैत मसान्तमा समाप्त हुँदैछ। नयाँ पदाधिकारी सिफारिस गर्न सरकारले 15 चैतमा पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा 5 सदस्यीय समिति बनाएको छ। सरकारले सशस्त्र द्वन्द्वका क्रममा भएका घटनाहरूको सत्य तथ्य पत्ता लगाउने र पीडितलाई परिपूर्ण दिने उद्देश्यले 27 माघ 2071मा सत्य निरूपण र बेपत्ता सम्बन्धी आयोग बनाएको थियो।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले अन्तर प्रदेश परिषद बैठकले निर्णय गरेका 29 बुँदे संघीयता सहजीकरण कार्ययोजना केन्द्रका मन्त्री र सचिवहरूले कार्यान्वयन हुन नदिएको आरोप लगाउनु भएको छ।
भक्तपुर रफत संचार क्लबमा शुक्रबार आयोजित कार्यक्रममा बोल्दै राईले 29 बुँदा कार्यान्वयन भए मात्र प्रदेश सरकारले सहज र तीव्र गतिले काम गर्न सक्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीले चाहे पनि केन्द्रीय मन्त्री र सचिवहरूले बाधा निम्त्याएको बताउनुभयो। प्रदेश राजधानीको नामाकरण र राजधानीको विषय विगतका समयमा केन्द्रले टुङ्ग्याउन नसकेको र हाल प्रदेशको थाप्लोमा भार थोपरी दिएकाले केही विलम्ब भएको उहाँले बताउनुभयो। उहाँले 1 नम्बर प्रदेशको नामाकरण र राजधानीको विषय नयाँ वर्षको पहिलो हप्तामा नै घोषणा गर्ने तयारीमा रहेको राईले बताउनुभयो। आवश्यक कानुन र संरचना तयार हुन नसक्दा 3 तहका सरकारले जनअपेक्षा अनुरूप काम गर्न नसकेको उहाँले बताउनुभयो। एक वर्षसम्मको अवधि अनुभवको वर्ष र सङ्घीयताको जग निर्माणको वर्ष रहेको उहाँले बताउनुभयो।
थिए र छन्। नयाँ संरचनामा देश गइसकेपछि तीनटा तहका सरकारहरू बनिसकेपछि सायद तीव्र गतिमा ती सरकारहरूले काम गर्न सक्छन्, गर्न पर्दछ भन्ने अपेक्षा थियो। तर त्यो गतिमा तीनटा तहका सरकारहरू चाहिँ दौडन सकिरहेका छैनन्। मैले अघि पनि भने, त्यसका निमित्त आवश्यक पर्ने कानुनी आधारहरू हामीले पहिला बनाइसक्नु पर्थ्यो, त्यो बन्न सकेनन्। संरचनाहरू बनाइसक्नु पर्दथ्यो, बन्न सकेनन्। त्यसैले अहिलेको यो एक वर्षभन्दा बढीको समय चाहिँ, अर्थात् यो पहिलो वर्ष चाहिँ सङ्घीयतालाई, नयाँ प्रणालीलाई भिडाउनको निम्ति, उभ्याउनको निम्ति, दौडाउनको निम्ति आवश्यक पर्ने न्यूनतम आधारहरू तयार गर्ने कुरामा हाम्रो समय चाहिँ खर्च भएको छ। कम्तीमा पनि यति बेला प्रदेश तहका चाहिँ संरचनाहरू, प्रदेश सरकारहरू एउटा गतिमा हिँड्न सक्ने, एउटा गतिमा दौडन सक्ने एउटा आधारहरू खडा गरेर हामी यति बेला काम गरिरहेका।
उहाँले देशले विकासको गति लिइरहेको समयमा संविधानको मर्मलाई आत्मसात गर्दै विप्लव समूह पनि राजनीतिको मूलधारमा आएर सहकार्य गरी अघि बढ्नुपर्ने बताउनुभयो।
नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघले सरकारले गलत काम र प्रवृत्तिलाई बढावा दिएको आरोप लगाउँदै यसका विरुद्ध भण्डाफोर गर्ने जनाएको छ।
काठमाडौँमा शुक्रबार खबरदारी सभा गरी नेवी सङ्घले सरकारले लोकतन्त्र, प्रजातन्त्र र गणतन्त्र मास्न लागेको भन्दै खबरदारी गर्ने जनाएको हो। सरकार अधिनायकवाद लाद्ने बाटोमा अग्रसर भएको भन्दै नेवी सङ्घले सरकार विरुद्ध जनदबाब सिर्जना गर्दै सडक आन्दोलन समेत गर्ने चेतावनी दिएको छ। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले भ्रष्टाचार र महँगी बढाउँदै लगेको र यसले जनतामा निराशा बढ्न थालेको नेवी सङ्घको आरोप छ। खबरदारी सभालाई सम्बोधन गर्दै नेवी सङ्घका नेता कुन्दनराज काफ्लेले सरकारका गलत कामको खबरदारी गर्न देशभरका कार्यकर्तालाई निर्देशन दिएको बताउनुभयो। त्यस्तै उहाँले सरकारले विकासको ठूला ठूला काम गरेको दावी गरे पनि साना काम नै गर्न नसकेको तर्क गर्नुभयो।
राष्ट्रिय झन्डा गाड्ने बित्तिकै युद्ध लड्ने भए हरेक सगरमाथा चढ्ने नागरिकले हरेक युद्धमा रहेका सिपाहीले, हरेक नेपाल विद्यार्थी सङ्घका नागरिक सबैले राष्ट्रिय झन्डा बोकेका छन्, हरेक नेपालीले बोकेका छन्। तर सपना राष्ट्रिय झन्डाको देखाएर राष्ट्र बेच्ने काम वर्तमान सरकारले गरिरहेको छ। सपना देखाउँछ यो सरकार, सपना देखाउँदा रेलको देखाउँछ, पानी जहाजको देखाउँछ, तर काठमाडौँमा मात्र यो महानगरपालिका 2 दिन 1 घन्टा पानी पर्यो भने यहाँ जाम भएर सडकमा गाडी गुड्नलाई पाउँदैन, यहाँ जाम हुन्छ। यहाँ बिहान निक्लिएको सेतो सर्ट लाएर निक्लियो भने, यहाँ सेतो लुगा लाएर निक्लियो भने बेलुका फर्किँदाखेरि लुगा नचिनिने, अनुहार नचिनिने हुन्छ राजधानीमा। यो देशमा सबैतिर विखण्डन छ, स्थानीय तह भ्रष्टाचार युक्त छ। सबै तहमा संसद के भन्छ भने संसद यो सरकार भ्रष्टाचार भयो भन्छ, हामीले भनेको होइन, उसको पार्टीका नेताहरू यो स्थानीय सरकार भ्रष्टाचार भयो भन्छ।
नेविसङ्घले सरकार भ्रष्टाचारमा लिप्त भएको आरोप समेत लगाएको छ।
नाइस न्युज अपडेटमा अब एकैछिन विश्रामको पालो। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। स्रष्टा गङ्गा सुवेदीको कथा संग्रह नियाले र आकाश सार्वजनिक गरिएको छ।
चेतना संरक्षक प्रतिष्ठानद्वारा शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्राज्ञ माया ठकुरीले उक्त कथा संग्रह विमोचन गर्नुभयो। समाजमा देखिएका घटनालाई सुवेदीले कथामा उतारेका हुन्।
गङ्गाजी र दिनेशजीको उहाँहरूसँगको मेरो पहिलो औपचारिक भौतिक साक्षात्कार 18 वर्ष भएछ। म 18 वर्षदेखि उहाँहरूलाई नजिकबाट निहालेको छु, चिन्छु। हामी अत्यन्त आत्मीय छौँ र यति सकारात्मक सोचको धनी जो गङ्गाजी हुनुहुन्छ मैले अत्यन्त कम देखेको छु र त्यसलाई उहाँले आफ्ना सिर्जनाहरूमा उतार्नुहुन्छ। म कथाबारे अरू धेरै चर्चा गर्दिनँ, भूमिका नै मेरो छ, समीक्षाहरू सुनिसकेका छौँ हामीले। अघि माया दिदीले भनेको कुरालाई मैले जोडेँ, मैले व्यक्तिगत रूपमा गङ्गाजीलाई पनि भनेको छु, यो धेरै कथाको उहाँले अध्ययन गर्नु चाहिँ आवश्यक छ। त्यसो भयो भने शैलीमा निखार आउँछ र धेरै व्यक्तित्वलाई पनि उहाँले जुन सँगसँगै लिएर जानुभएको छ, कहिलेकाहीँ मलाई लाग्छ कसरी समयको सन्तुलन मिलाउनुहुन्छ होला भन्ने। स्वयं उहाँ सञ्चारकर्मी हो, ठुलो उद्योगपति पनि हो, अनि सृजनाका हरेक क्षेत्रमा कुनै साहित्यिक एउटा सङ्गठकका रूपमा अघि मोतीरामीय प्रवृत्ति श्रीमजीले कुरा गर्नुभयो, साँच्चै त्यो विशेषता छ।
कार्यक्रममा डाक्टर कुमार कोइराला, पुण्यप्रसाद प्रसाई, ओल श्रेष्ठ रोदन लगायतले कृतिमाथि समीक्षा गरेका थिए।
शुक्रबार नेपाली बजारमा सुनचाँदीको मूल्य घटेको छ। गत साताको अन्तिम दिन चैत 21 गते 1165.20 बिन्दुमा बन्द भएको परिसूचक चैत 28 गते 1184.02 बिन्दुमा पुगेर बन्द भएको छ। सातामा 5 दिनको कारोबारको तुलनामा नेप्से परिसूचक 1.66 अङ्कले बढेको छ। आइतबार चैत 24 गते 1142.36 बिन्दुबाट सुरु भएको परिसूचक बिहिबार 1184.02 बिन्दुमा बन्द भएको हो। गत साताको तुलनामा बजार पुँजीकरण रु 17 करोड बढ्न पुगेको छ। गत साताको बिहिबार चैत 21 गते रु 14 खर्ब 45 अर्ब रहेको बजार पुँजीकरण चैत 24 गते बिहिबार रु 14 खर्ब 62 अर्ब पुगेको छ। सातामा भएको 5 कारोबारमा 2 दिनमा परिसूचक 11.17 अङ्कले घट्न पुगेको थियो भने 3 दिन 30 अङ्कले बढ्न पुगेको हो। यस सातामा बैंकिङ, बिमा, लघु वित्त समूहका कम्पनीहरूको सेयर मूल्य बढे पनि नेप्से बढ्न थप सहयोग पुगेको हो। यस साताको 5 कारोबार दिनमा 1,04,91,374 कित्ता सेयरको रु 2 अर्ब 99 करोड बराबरको सेयर कारोबार भएको छ। गत सातामा 79,08,140 कित्ता सेयरको रु 2 अर्ब 8 करोडको सेयर कारोबार भएको थियो। गत साताको तुलनामा कारोबार रकम रु 90 करोड 33 लाख बढी हो।
अब अन्तर्राष्ट्रिय समाचारको पालो। पाकिस्तानको बलोचिस्तान प्रान्तको राजधानी क्वेटामा बम विस्फोट भएको छ। शुक्रबार बिहान करिब 8 बजे हजारगञ्जमा भएको विस्फोटमा कम्तीमा 16 जनाको मृत्यु भएको छ। स्थानीय प्रहरीका अनुसार बिहान 8 बजे हजारगञ्ज क्षेत्रको सब्जी मण्डीमा बम विस्फोट भएको हो। समाचार एजेन्सी एपीपीका अनुसार प्रहरी भ्यानलाई निशाना बनाएर बम विस्फोट गराइएको थियो। उता बेजिङको मध्य चीनमा मालवाहक रेल दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। आल्मुनियमको कच्चा धातु बोकेको रेल पल्टिएर नजिकैको घरभित्र पसेको थियो। दुर्घटनामा रेलका 25वटा डब्बा रेल मार्गबाट बाहिर उछिटिएका थिए। हेनान प्रान्तमा भएको यस दुर्घटनामा खोज तथा उद्धारको कार्य जारी रहेको स्थानीय प्रहरी अधिकारीले बताएका छन्। खोजका क्रममा 4 जना रेल सेवाका कर्मचारी र 2 जना स्थानीय गाउँलेको मृत्यु भएको पाइएको छ। रेलका डब्बा एकअर्कामाथि खप्टिएको अवस्थामा रहेकाले मृतकको संख्या अझ बढ्न सक्ने अनुमान गरिएको छ। अधिकारीहरूले घटनाको अनुसन्धान पनि सुरु गरेका छन्। अब खेल समाचार। अन्डर 19 विश्वकप छनौट खेल अन्तर्गत एसिया छनौटको खेलमा नेपालले विजयी सुरुवात गरेको छ। शुक्रबार मलेसियाको क्वालालम्पुरमा भएको खेलमा सिंगापुरलाई 217 रनको फराकिलो अन्तरले हराउँदै नेपालले विजयी सुरुवात गरेको हो। 282 रनको लक्ष्य पाएको सिंगापुर 31 ओभरमा 65 रन बनाउँदै अल आउट भयो। नेपाली टोलीका लागि कप्तान रोहित पौडेलले 105 बलमा 7 चौका र 1 छक्का प्रहार गरी 95 रनको योगदान गरे। यस्तै रसिद खानले 48, पवन सराफले 47, कमल सिंह ऐरीले 31 र भीम सार्कीले 26 रन बनाए। टस हारेर ब्याटिङ थालेको नेपालका लागि पवन सराफले 3, कुशल मल्ल र सूर्य तामाङले 2-2 र रसिद खानले 1 विकेट लिए। शनिबार नेपालले आफ्नो दोस्रो खेल युएईसँग खेल्दैछ। एसिया छनौट खेलका लागि नेपालसहित मलेसिया, युएई, कुवेत, सिंगापुर र ओमान बीच प्रतिस्पर्धा भइरहेको छ। शीर्ष स्थानमा हुने टोलीले सन् 2020मा दक्षिण अफ्रिकामा हुने अन्डर 19 एक दिवसीय विश्वकप खेल्नेछ। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। सरकारले विखण्डनकारीलाई काखमा राखेर राष्ट्रवादको कुरा गरेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति देउबाको टिप्पणी। शान्ति सुरक्षाको विषयमा ओली सरकार असफल भएको दावी। देशमा सुशासन कायम गर्न नसक्दा जनतामा नैराश्यता बढ्दै गएको रक्षा मन्त्री पोखरेलको भनाई। सरकारको कामले गति लिन नसकेको स्वीकार। र अन्डर 19 विश्वकप छनौट खेल अन्तर्गतै एसिया छनौटको खेलमा नेपालको विजयी सुरुवात। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।